सुन्नुहोला दिएर चिता, मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता। धेरै भएको छैन, एक महिना जति भयो, सम्पत्ति चाहियो भनेर फेरि हाल्नु भएको रहेछ जिल्ला अदालतमा। श्रीमतीको सम्पत्ति चाहियो भनेर हाल्नु भएको रहेछ। पहिला सुरुमा हेर्दाखेरि मलाई हाँस उठ्यो है, त्यसपछि यो मान्छे पागल हो कि सधैँ हो जस्तो पनि लाग्यो कि जसलाई श्रीमानले बिहे गरेर ल्याएर बिच बाटोमा छोडेर घाँस बाँस कपास नदिएर एउटा भएको नाबालक बच्चालाई 3 वर्षदेखि लिएर गएर बच्चालाई गाउँमा लगेर राखेको छ, ऊ वनस्थली बस्छ, म नेपालटार बस्छु, तिनजना तिनतिर भएर न बच्चाले बाबुआमा भेट्न पाउँछ। यस्तो अवस्था बनाएर पनि मलाई बारम्बार अदालतमा मुद्दा दिएर दुःख दिइरहेको थियो। ठिकै छ, उसले जतिसम्म दुःख दियो दियो भनेर म पनि उसले हालेको मुद्दामा म पनि पछि पछि हिँड्दै थिएँ। अब अहिले आएर त श्रीमतीको सम्पत्ति चाहियो भनेर मुद्दा हाल्दा चाहिँ कस्तो अचम्म लाग्यो। के चाहिँ सम्पत्ति छ मेरो? एउटा कोठामा उसले जुन कोठामा छोडेर हिँडेको म त्यही कोठामा छु अहिलेसम्म पनि। त्यही कोठाको भाडा पनि महिनैपछि फ्याट फ्याट तिर्न सक्ने अवस्था छैन मेरो। दर्शकहरूले सहयोग गर्नुभएको छ, अब इष्टमित्र आफन्तहरू सबैजनाले सहयोग गर्नुभएको छ भने मात्रै मन्थली, न त 3-4 महिना खप्टिन्छ। अब गुजारा त पहिलाको भन्दा त धेरै राम्रो भएको छ। पहिला भोक भोकै हिँड्न पर्थ्यो भने अहिले त्यस्तो अवस्था चाहिँ छैन। तर मैले कति नै पैसा कमाएर अनि मेरो सम्पत्ति मागेको होला, न मेरो घर छ, न मेरो जग्गा छ, न मेरो ब्याङ्क ब्यालेन्स छ, अनि मैले कहाँबाट चाहिँ के चाहिँ दिने भनौँ? सम्पत्तिको नाममा यही एउटा कृत्रिम खुट्टा छ है। त्यसमा पनि त्यही सदर भयो क्या, जुन जिल्लाले गर्नुभएको थियो नि, डिभोर्स नहुने, अपाङ्ग श्रीमती बिहा गरेर आफूलाई मन लाए बिहा गर्ने, मन नलाए छोड्ने, त्यस्तो कानुनमा छैन। श्रीमती हेर्न पर्छ, सँगै बस्न नसके पनि टाढा बसेर रेखदेख गर्नुपर्छ, खानेहरू हेर्नुपर्छ भनेर माना चामल बापत, माना चामल भनेको चाहिँ मासिक रूपमा महिनाको 30,000 दिने भनेर अदालतबाट फैसला भएको छ। अनि बाबु आमासँग लगेर राखिदिने भनेर फैसला भएको छ, फाइनल फैसला भइसक्यो। तर 15 महिना भइसक्यो, बाबुलाई मैले देख्न नि पाएको छैन, भेट्न नि पाएको छैन र उहाँबाट त्यो 30,000 माना चामल भनेको मैले 30 पैसा पनि देख्न पाएको छैन। केही नगर्दा त अब उहाँले 5-5 वर्षसम्म छोडेर घाँस बाँस कपास केही नदिएर एउटा शारीरिक अपाङ्ग मान्छेलाई अलपत्र बाटोमा छोडेर दुनियाँसँग हारगुहार गरेर मागेर खाइरहँदा त मलाई मेरो श्रीमतीले मार्न लागेको छे, मलाई यस्तो गर्न लागेको छे, मलाई उस्तो गर्न लागेको छे भनेर पटक पटक अदालतमा मुद्दा दिएर मलाई दुःख दिइरहनु भएको छ। उहाँले के गर्नुहुन्छ त्यो म उहाँको पछि लाग्न पनि सक्दिनँ, त्यो ईश्वरलाई थाहा छ। जे गर्नुहुन्छ उहाँको दिमागले, उहाँको बुद्धिले जे गर्दा उहाँलाई राम्रो लाग्छ त्यही गर्नु। म उहाँलाई चाहिँ केही भन्न
नमस्ते आदरणीय दर्शक महानुभावहरू, म नीलमणि भण्डारी। आज मसँग हुनुहुन्छ मेरो एकदमै प्यारी बहिनी सुभद्रा पौडेल। आज हामी दाजु बहिनीको भेट भएको छ अचानक र तपाईँहरूसँग छोटो भलाकुसारी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। धेरै लामो समयको अन्तरालपछि आज सुभद्रा बहिनीसँग भेट भएको छ। के गर्दै हुनुहुन्छ सुभद्रा बहिनी पछिल्लो समयमा?
केही छैन, बसी बसाइ
गर्दै हुनुहुन्छ। तपाईँको प्रगति उन्नति भइराखेको छ, मैले हेरिराखेको छु।
छैन त्यस्तो त। म पहिला जस्तो अहिले पनि त्यस्तै हो होइन, देख्ने त्यो आँखा मात्रै फरक हो। मलाई अब पहिला पनि यस्तै देखिरहनु, अहिले अलिकति मोटाएको छु पहिलाभन्दा, त्यति मात्रै परिवर्तन हो।
मैले तपाईँको रूपको कुरा गरिनँ, तपाईँ मोटाको दुब्लाको कुरा गरिनँ। मतलब हुन्छ नि, तपाईँ जे होस् दिन प्रतिदिन चर्चाको शिखरमा हुनुहुन्छ, तपाईँका कन्टेन्टहरू चलिराखेका छन्। हुँदा हुँदा अहिले त टिकटकमा पनि चल्दै हुनुहुन्छ। कस्तो लाग्छ पहिले विगत र अहिलेलाई हेर्दाखेरि के पाउनुहुन्छ त्यसमा?
पहिलाको र अहिलेको हेर्दा त पहिलाको भन्दा धेरै नै परिवर्तन भएको छ, त्यसमा चाहिँ खुसी लाग्छ होइन। अब देखिरहनु भएको छ, दर्शकहरूले पनि देखिरहनु भएको छ, हजुरले पनि देखिरहनु भएको छ, मैले भन्नै पर्दैन कस्तो अवस्था थियो र कस्तो अवस्थाबाट आज कस्तो अवस्थामा आएको छु भन्ने कुरो मैले भन्नुभन्दा नि हजुरहरूले आफैले निहालिसक्नु भएको छ होइन। खुसी लाग्छ किनभने अब सधैँ गाह्रो अवस्था थियो होइन, त्योबाट अलिकति सहज भएको छ अहिले, त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
सृष्टि लोक मझेरी भन्ने कार्यक्रम पनि चलाउनुहुन्छ, आफै प्रस्तोता हुनुहुन्छ त्यो कार्यक्रमको, तपाईँको आफ्नै च्यानलमा राख्नुहुन्छ, कलाकारहरू बोलाउनुहुन्छ।
हजुर,
अहिलेको यो एकदमै असहज परिस्थितिमा कस्तो छ, कतिको गाह्रो छ कलाकारहरू जुटाउनको लागि?
अब अहिले त हेर्नु न, अब फेरि अब कोरोना भाइरसले यस्तो भइरहेको छ है। फेरि कलाकारहरू मैले अब त्यति चलेको कलाकारहरू ल्याउन सकेको छैन। मैले चाहिँ नयाँ नयाँ कलाकारहरू जो अब उहाँसँग प्रतिभा छ होइन, जुन प्रतिभा चाहिँ उहाँले देखाउने ठाउँ पाउनु भएको छैन। गाउँदेखि आउनुहुन्छ, धादिङदेखि आउनुहुन्छ, नुवाकोटदेखि आउनुहुन्छ, यहीँ काठमाडौँमा भएको पनि धेरैजना हुनुहुन्छ, जसले चाहिँ ठुल्ठुलो टिभी प्रोग्रामहरूमा, ठुल्ठुलो युट्युब च्यानलहरूमा गएर पनि अवसर नपाउनु भएको कलाकारहरूलाई चाहिँ मैले समेट्दै ल्याइरहेको छु। अब सबै ठाउँमा चलेकोलाई मात्रै माग हुन्छ होइन, अब त्यही भएर मैले चाहिँ अब चलेको कलाकारहरूलाई त्यही अनुसारले गर्नु पऱ्यो नि त, मैले त्यो नसक्ने भएर अहिले चाहिँ नयाँ कलाकारहरूलाई प्राथमिकता दिइरहेको छु। कुनै दिन त त्यही नयाँ कलाकारहरू पनि चल्नुहुन्छ नि त। मेरो चाहिँ त्यस्तो अलिकति भित्रैबाट कस्तो फिल आयो भने अब चलेको कलाकार त यसै चलिरहनु भएको छ होइन, उहाँलाई सबैले चिन्नुहुन्छ, उहाँको स्वरहरू सबैले सुनेर उहाँलाई सल्लाह सुझाव दिइरहनु भएको छ भने जो नयाँ प्रतिभा हुनुहुन्छ, जसलाई मैले गीत गाउन पाए नै हुन्थ्यो, मलाई कसैले अवसर दिए नै हुन्थ्यो भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ अवसर दिने प्रयास गरिरहेको छु। अब कतिसम्म सकेको छु त्यो त उहाँहरूलाई नै थाहा छ होइन।
तपाईँ बिल्कुल फरक हुनुहुन्छ। हरेक युट्युबरहरू अथवा यो लाइभ दोहोरी चलाउनेहरू जति पनि हुनुहुन्छ नि, चलेकै अनुहारहरू राख्यो भने चाहिँ अलि भ्युज पनि जान्छ होइन, पैसा कमाइछ, च्यानल हिट हुन्छ, आफू पनि हिट भइछ भन्ने सोच छ। तर तपाईँको चाहिँ बिल्कुल फरक सोच छ। कसरी धान्नु भएको छ त? खर्च त छ नि, कलाकारहरू ल्याउनु पर्यो, वाद्यवादकहरू ल्याउनु पर्यो, क्यामेरा लाइटका कुराहरू हुन्छन्, प्राविधिक पाटाहरू पनि त धेरै छन् त्यसभित्र।
हजुर,
यो सबै कसरी म्यानेज गरिराख्नु भएको छ?
अब त्यही हो, कार्यक्रम सुरुवात गर्दाखेरि गाह्रो त भइहाल्छ होइन। अब गाह्रो अवस्थालाई पनि अब बिस्तारै पछि सजिलो हुन्छ भनेर अब सुरु सुरुको अवस्थामा गाह्रै छ मलाई। अब भन्नै पर्दा हामीले सुरु सुरुमा मोबाइलले भिडियो खिचेर हाल्थ्यौँ है, अहिले चाहिँ क्यामेरा भाडामा ल्याएर गरिराखेको छु। लाइटहरू त्यस्तै क्यामराम्यानहरू लिएर आउनुहुन्छ। अब कलाकारहरू वाद्यवादनहरू अलि हल्का फुल्का अब अलि दिनभरि बजाउनुहुन्छ, वाद्यवादनहरूलाई अलिअलि दिएको छु, धेरै छैन, थोरै थोरै दिएको छु मैले आफूले सकेको जति। अब गाह्रो गाह्रो स्थिति गरेरै चलाइरहेको छु। अब सधैँ गाह्रो त नहोला होइन, भोलि राम्रो पनि होला भनेर। अब पहिला सुरुमा बिरुवा रोप्न गाह्रो हुन्छ अरे होइन, रोपिसकेपछि पछि फल अवश्य फल्छ र खान पाइन्छ भन्ने हाम्रो पहिल्यैदेखिको मान्यता हो होइन। त्यही अनुसारले सुरुमा जति गाह्रो भए पनि सङ्घर्ष गर्दै गयो भने फल मिठो हुन्छ लास्टमा भनेर कोसिस गरिरहेको छु, हिम्मत हारेको छैन। अब यो कोरोना भाइरसको कारणले अहिले चाहिँ एकदम गाह्रो भइरहेछ।
अवश्य पनि सुभद्रा बहिनी, कति आरोह अवरोह होइन, कति चुनौतीहरूलाई चाहिँ पार गर्दै छिचोल्दै तपाईँ अब एउटा भनौँ न दर्शक श्रोताहरूको चाहिँ एकदमै प्यारो बनिसक्नु भएको छ, मनमुटु ढुकढुकीमा बस्न सफल भइसक्नु भएको छ होइन। अबका दिनहरूमा त तपाईँलाई झनै सहजै हुन्छ मलाई जहाँसम्म लाग्छ, किनकि
त्यस्तो त नभनौँ होइन, सबैको मनमुटुमा बस्न त कहाँ सकिन्छ र होइन। कतिपय दर्शकहरूले माया गर्नुहुन्छ अनि कतिपयले हेला पनि गर्नुहुन्छ, कतिपयले घृणा पनि गर्नुहुन्छ, धेरै प्रकारका हुनुहुन्छ दर्शकबिनहरू पनि धेरै हुनुहुन्छ।
होइन चल्यो नि
कतिपयले सबै अवस्था देख्दा देख्दै पनि यस्तो अवस्थामा यस्तो दुःख गरेर सङ्घर्ष गरिरहनु भएको छ, तपाईँ देवीको रूप हो भन्नुहुन्छ कुनै दर्शकहरूले भने, कुनैले त खत्तम पनि भन्नुहुन्छ। अब त्यो दर्शकको हेर्ने नजरमा भर पर्छ होइन, सबैको माया पाउन त कसले नै सक्छ र होइन।
होइन, तपाईँलाई जसले नराम्रो भन्छ नि त्यो भन्नु भनेको चाहिँ त्यो चाहिँ एउटा तपाईँको लागि प्रेरणा पनि हो क्या, प्रेरणा सम्झिनुपर्छ। जब कि तपाईँ कसैले कुरा काट्ने लायकको हुनुभएछ होइन, यसलाई सकारात्मक तरिकाले पनि लिनुपर्छ।
हजुर
किनकि तपाईँलाई मैले भनिराख्नै पर्दैन, तपाईँ आफै शारीरिक रूपमा यस्तो अशक्त भएर धेरै कुराहरू भोगेर यहाँसम्म आउनुभएको छ, धेरै चुनौतीहरूको सामना गरेर धेरै दुःख कष्टहरूलाई पार गर्दै छिचोल्दै छिचोल्दै अहिले त यो ठाउँमा हुनुहुन्छ नि होइन।
हजुर,
राम्रो भन्नेलाई मात्रै वाह वाही गर्ने होइन, नराम्रो भन्नेलाई पनि तिनीहरूलाई पनि कसैले पत्थरले हान्छ भने त्यसलाई फुलले जवाफ दिनुपर्छ। यो त मैले सिकाउनै पर्दैन, किन दुःख लाग्छ त्यस्तो भन्यो भने?
दुःख लाग्छ, किन नलाग्नु, मान्छे हो होइन। कतिपयले कमेन्ट गर्नुहुन्छ अनि कतिपयले सहयोग गर्नुहुन्छ होइन। अनि जसले सहयोग गर्दैन त्यो मान्छेले चाहिँ तँलाई सहयोग गर्दा गर्दै मान्छेको घरमा श्रीमती र छोरछोरी हेर्न भ्याएको छैन भनेर कमेन्ट गर्नुहुन्छ। यति चित्त दुख्छ के त्यो भन्दाखेरि, त्यो जसले कमेन्ट गर्छ नि त्यसले फेरि एक रुपियाँ सहयोग गर्दैन कि, त्यो कमेन्ट लेख्ने मात्रै उसको काम, अरू के पनि होइन। कसले राम्रो काम गरेको छ त्यसलाई भाँड्ने होइन, अलिकति अगाडि बढ्न गयो भने त्यसलाई कमेन्टले नै त्यसलाई तल पार्ने, त्यस्तो त्यस्तो प्रविधिको मान्छेहरू हुनुहुन्छ। अनि त्यस्तो अलिकति चित्त चाहिँ दुख्छ होइन। अब सबैले मलाई नै राम्रो भनिदियोस्, सबैले मलाई नै वाह वाह गरिदियोस् भन्ने त होइन होइन, त्यही पनि बुझेर कमेन्ट गरेको भए हुन्थ्यो त्यो ठाउँमा भन्न खोज्छु क्या म चाहिँ।
मलाई त लाग्छ सुभद्रा पौडेललाई नराम्रो भन्ने मान्छेहरू छैनन् होला। तपाईँको मैदुखी भन्ने गीत छ नि, जुन गीतको एउटा उचाइ छ नि, त्यो गीतले गर्दा पनि तपाईँको शारीरिक अवस्था छर्लङ्ग त्यहाँ देखिएको छ।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने बा तपाईँको पूर्व पतिले चाहिँ कतै खेताला लगाउनु भएको हो कि त, तपाईँलाई कस्तो लाग्छ? त्यो लाग्दैन?
है, त्यो त भगवान् जानुन् है, अब नदेखिकन भन्न मिल्दैन होइन। केही नगर्दा त अब उहाँले 5-5 वर्षसम्म छोडेर घाँस बाँस कपास केही नदिएर एउटा शारीरिक अपाङ्ग मान्छेलाई अलपत्र बाटोमा छोडेर दुनियाँसँग हारगुहार गरेर मागेर खाइरहँदा त मलाई मेरो श्रीमतीले मार्न लागेको छे, मलाई यस्तो गर्न लागेको छे, मलाई उस्तो गर्न लागेको छे भनेर पटक पटक अदालतमा मुद्दा दिएर मलाई दुःख दिइरहनु भएको छ। उहाँले के गर्नुहुन्छ त्यो म उहाँको पछि लाग्न पनि सक्दिनँ, त्यो ईश्वरलाई थाहा छ। जे गर्नुहुन्छ उहाँको दिमागले, उहाँको बुद्धिले जे गर्दा उहाँलाई राम्रो लाग्छ त्यही गर्नु, म उहाँलाई चाहिँ केही भन्न चाहन्न।
यो कुरा निस्किहाल्यो। अलिकति हामी यही सन्दर्भमा जाऊँ न है सुभद्रा बहिनी। अहिले तपाईँको पूर्व पतिसँग के छ? मुद्दा चलिराखेको थियो, तपाईँले चाहिँ जिल्ला अदालतको मुद्दा पनि जित्नुभयो, अनि त्यस पछाडि के भयो?
हजुर, जिल्ला अदालतमा चाहिँ अब छोडपत्र नहुने, महिनाको 30,000 श्रीमती र बच्चाको खानाको लागि श्रीमानले भर्नुपर्ने र बच्चा आमासँग राखिदिने भनेर फैसला भएको थियो। त्यो कार्यान्वयन नगरिकन उच्च जानुभयो। उच्चमा पनि त्यही सदर भयो क्या, जुन जिल्लाले गर्नुभएको थियो नि, डिभोर्स नहुने, अपाङ्ग श्रीमती बिहा गरेर आफूलाई मन लाए बिहा गर्ने, मन नलाए छोड्ने, त्यस्तो कानुनमा छैन। श्रीमती हेर्न पर्छ सकेदेखि, अब सँगै बस्न नसके पनि टाढा बसेर रेखदेख गर्नुपर्छ, खानेहरू हेर्नुपर्छ भनेर माना चामल बापत, माना चामल भनेको चाहिँ मासिक रूपमा महिनाको 30,000 दिने भनेर अदालतबाट फैसला भएको छ। अनि बाबु आमासँग लगेर राखिदिने भनेर फैसला भएको छ, फाइनल फैसला भइसक्यो। तर 15 महिना भइसक्यो, बाबुलाई मैले देख्न पनि पाएको छैन, भेट्न पनि पाएको छैन र उहाँबाट त्यो 30,000 माना चामल भनेको मैले 30 पैसा पनि देख्न पाएको छैन। कहाँ हुनुहुन्छ, के गर्नु भएको त्यो मलाई के पनि थाहा छैन। अब भन्न चाहिँ मान्छेहरूले अब मैले यस्तै गरी कुरा गर्दै जाँदाखेरि अब त्यस्तै बुझेर भने कि नबुझेर भने थाहा छैन, कतिपय मान्छेहरूले चाहिँ सुभद्रालाई उसको श्रीमानले महिनाको 30,000 दिइरहेछ अरे त तपाईँले किन सहयोग गर्नु पर्यो, उसले त घर बनाइसके अरे त तपाईँले किन सहयोग गर्नु पर्यो होइन, मलाई सुनाए कसै कसैले। तर बोल्नुभन्दा अगाडि यथार्थ बुझेर बोल्नु होला। जसले बोल्दै हुनुहुन्छ एटलिस्ट मलाई एकचोटि सोध्नुभयो भने मैले घर बनाएको छु भने त मेरो फलाना ठाउँमा घर छ भनेर देखाउँछु, मैले जग्गा किनेको छु भने त मैले फलाना ठाउँमा यस्तो अवस्था थियो मेरो, आज म यस्तो गरेँ, त्यो त खुसीको कुरा हो, राम्रो कुरा हो। तर नभएको कुरालाई बनावटी बनाएर बाहिर आफू राम्रो बन्नको लागि त्यसरी कुरा कसैले पनि नकाटिदिनु होला। कतिपयको मैले अब नाम पनि किन तोक्नु मिडियामा होइन, मान्छे यस्तो रहेछ भनेर चिनिसकेँ, मान्छे चिनिसकेपछि त्यो मान्छेको सङ्गति नगर्दा राम्रो होइन। नाम तोकेर उसलाई बदनाम किन गर्नु, कुकुरले मेरो खुट्टामा टोक्न आयो भनेर मैले फेरि पछि गएर कुकुरको खुट्टामा टोक्नु त कुकुर र म बराबर भयो। त्यही भएर म के भन्न चाहन्छु भने अरूको कुरा किन काट्नुहुन्छ तपाईँ, हात खुट्टा सारसाउँदो छ, काम गर्नुहोस्, खानुहोस्, दुःख गर्नुहोस् होइन। जसले सङ्घर्ष गर्दै आइरहेको छ सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, हौसला दिनुहोस्, सक्नुहुन्न भने आँखा चिम्लेर हिँड्नुहोस् क्या, ब्याक बाइटिङ कुरा काट्ने काम नगर्नुहोस् प्लिज भन्न चाहन्छु। जो जसले नराम्रो सोच्नुहुन्छ, नराम्रो कुरा गर्दै हिँड्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ सतर्क हुनुहोस् भन्न चाहन्छु। त्यस्तै भइरहेछ।
एकदम एकदम सकारात्मक कुरा गर्नुभयो तपाईँले। अब के हुन्छ त, उच्च अदालतमा पनि उहाँले हार्नुभयो होइन, तपाईँकै पक्षमा फैसला भयो।
हजुर हजुर।
अब उहाँले माना चामल भर्नुहुन्छ अथवा भर्नु भएन भने उहाँलाई के सजाय हुन्छ?
अब फैसला कार्यान्वयन गराइपाऊँ भनेर हामीले एउटा निवेदन दिएर त्यो निवेदन बापत अब उहाँलाई चाहिँ अब ठिकै छ, अब अदालतले उहाँ आफै जानुभयो अदालत, म गएको होइन, पहिला मुद्दा उहाँले नै हाल्नु भएको हो। आफै अदालतको बाटो खोज्दै गएपछि त अदालतले भनेको आदेश फैसला त मान्नुपर्ने, त्यो एउटा मान्छेको एउटा अधिकारभित्र पनि पर्छ होइन। अदालतको आदेशलाई उल्लङ्घन गरेर मानहानिको मुद्दा पनि लाग्छ उहाँलाई यसमा होइन। अब यो कोरोना भाइरसले लकडाउन भएर हामी धेरै भएको छैन, एक महिना जति भयो, सम्पत्ति चाहियो भनेर फेरि हाल्नु भएको रहेछ जिल्ला अदालतमा, श्रीमतीको सम्पत्ति चाहियो भनेर हाल्नु भएको रहेछ। पहिला सुरुमा हेर्दाखेरि मलाई हाँस उठ्यो है, त्यसपछि यो मान्छे पागल हो कि सधैँ हो जस्तो पनि लाग्यो कि।
जसलाई श्रीमानले बिहे गरेर ल्याएर बिच बाटोमा छोडेर घाँस बाँस कपास नदिएर एउटा भएको नाबालक बच्चालाई 3 वर्षदेखि लिएर गएर बच्चालाई गाउँमा लगेर राखेको छ। ऊ वनस्थली बस्छ, म नेपालटार बस्छु। तिनजना तिनतिर भएर न बच्चाले बाबुआमा भेट्न पाउँछ। यस्तो अवस्था बनाएर पनि मलाई बारम्बार अदालतमा मुद्दा दिएर दुःख दिइरहेको थियो। ठिकै छ, उसले जतिसम्म दुःख दियो दियो भनेर म पनि उसले हालेको मुद्दामा म पनि पछि पछि हिँड्दै थिएँ। अब अहिले आएर त श्रीमतीको सम्पत्ति चाहियो भनेर मुद्दा हाल्दा चाहिँ कस्तो अचम्म लाग्यो। के चाहिँ सम्पत्ति छ मेरो? एउटा कोठामा उसले जुन कोठामा छोडेर हिँडेको म त्यही कोठामा छु अहिलेसम्म पनि। त्यही कोठाको भाडा पनि महिनैपछि फ्याट फ्याट तिर्न सक्ने अवस्था छैन मेरो। दर्शकहरूले सहयोग गर्नुभएको छ, अब इष्टमित्र आफन्तहरू सबैजनाले सहयोग गर्नुभएको छ भन्ने मात्रै मन थियो, न त 3-4 महिना खप्टिन्छ। अब गुजारा त पहिलाको भन्दा त धेरै राम्रो भएको छ। पहिला भोक भोकै हिँड्न पर्थ्यो भने अहिले त्यस्तो अवस्था चाहिँ छैन होइन। जेनतेन अब मलाई मेरो शरीरै हेरेर पनि थाहा पाउनुहुन्छ तपाईँहरूले कति परिवर्तन भएको छ भन्ने कुरो। तर मैले कति नै पैसा कमाएर अनि मेरो सम्पत्ति मागेको होला, न मेरो घर छ, न मेरो जग्गा छ, न मेरो ब्याङ्क ब्यालेन्स छ, अनि मैले कहाँबाट चाहिँ के चाहिँ दिने भनौँ। सम्पत्तिको नाममा यही एउटा कृत्रिम खुट्टा छ है, 1 लाखको खुट्टा हो त्यो, पहिला त्यही पनि फ्रीमा बनाएको थिएँ, अहिले त त्यही पनि ड्यामेज भएर फर्महरू सबै उकेर अब त्यो पनि मर्मत गर्नुपर्ने भइरहेछ। सम्पत्ति चाहियो अरे भनेर अदालतमा मुद्दा हालेको रहेछ। मैले प्रत्युत्तर लगाइसकेँ। अब यसको 27 गते बोलाएको छ। अब के हुन्छ कसो हुन्छ त्यो भने अब लम्बिँदै जाँदो रहेछ। उसले चाहिँ अरू केही होइन, अब मलाई हेर्न नि नसक्ने, पाल्न नि नसक्ने, खान्दिन नि नसक्ने, लाउदिन नि नसक्ने, सँगै बस्न नि नसक्ने, केही गर्न नसकेपछि चटक्क छोडिदिनु नि, किन दुःख दिएको के? म त्यसमा चाहिँ के भन्ने, खै ईश्वर हुनुहुन्छ माथिबाट हेरिरहनु भएको छ। यतिसम्म उसले यति दुःख दिने जति गल्ती त मैले गरेको थिइनँ होला जस्तो लाग्छ है। उसलाई माया गर्नु नै मेरो सबैभन्दा ठुलो गल्ती त्यही भयो होइन। माया गर्न त पाउनुपर्ने हो सबैजनाले, उसलाई माया गरेर नै मैले यस्तो सजाय पाइरहेको छु। अब त्यो मान्छे दिमाग भएको मान्छे हो कि नभएको मान्छे हो, त्यो परिवार कस्तो हो, आफन्त इष्टमित्र कस्तो हो होइन। सकेदेखि बरु अलिअलि तैँले खर्च दिएर हेर्नुपर्छ यस्तो अवस्थाको मान्छेलाई भन्नुपर्ने ठाउँमा उल्टो तैँले मुद्दा हाल भनेर उचालेर अब सम्पत्ति चाहियो भनेर मुद्दा हाले। अब मेरो केही छैन, अब अदालतले के दिलाउँछ त्यो म पनि अन्यलमा छु, हेर्दै जाम के हुन्छ, म यहाँ खबर पनि गर्छु।
एकदमै धेरै दर्शक महानुभावहरूले हेर्नुहुन्छ अहिले तपाईँको इन्टरभ्यू, तपाईँका गीतहरू होइन।
हजुर
अब मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँभन्दा पनि दुखी चाहिँ प्रकाशजी हुनुहुँदो रहेछ। बरु बिक्छ भने यो कृत्रिम खुट्टा पनि बेचेर उहाँलाई पैसा दिनुहोस् बरु, के भन्नुहुन्छ?
होइन, खान पाएन भनेर माग्न आओस्, मसँग आएर माग्न आओस् होइन, 8-10 हजार 2-4 हजार म दिन्छु, नदिने होइन। अब खुट्टै बेचेर त म कसरी हिँड्ने भन्नु त, हिँड्न नि पर्यो नि।
होइन त, उहाँको चाहना रहेछ नि त तपाईँको सम्पत्ति खाने होइन। अब चाहिँ तपाईँसँग केही छैन भन्ने पनि थाहा छ होइन, बरु उहाँसँग छ भएभरका सम्पत्तिहरू। तर तपाईँले
उहाँसँग त गाडी छ, गाडी लिएर हिँड्नुहुन्छ, बाइक छ, अब घरमा सम्पत्ति छ, सबै छ त।
जस्ट मैले तपाईँलाई एउटा त्यो उहाँको जवाफ मात्रै दिएको हो होइन, यसलाई अन्यथा नलिनु होला।
त्यही त होइन, तेरो खुट्टै चाहियो ले मलाई, म बेचेर चलाउँछु भने पनि माग्न आउनु पर्यो, दिन्छु म, नदिने त होइन। बरु म घिर्सेर, पहिला पनि घिर्सेर हिँडे हो, चार हात खुट्टा टेकेर हिँड्थेँ गाउँमा, अहिले पनि त्यो अवस्थामा हिँड्न तयार छु म। तर भन्नु पर्यो नि त आएर, नभनिकन त मैले कसरी जान्ने र होइन उनको मनमा के छ भन्ने कुरो। तर दुःख दिने नि, दुःख दिनुको पनि सीमा हुन्छ क्या मान्छेको। एउटा मान्छे भएर जन्मिसकेपछि मान्छेको व्यवहार गर्न सिक्नुहोस् भन्छु म उहाँलाई। यदि मेरो इन्टरभ्यू यदि काहीँ कतैबाट हेरिरहनु भएको छ भने, मान्छे भएर तपाईँले धरतीमा जन्म लिइसक्नुभयो, किन पशुको जस्तो व्यवहार गर्नुहुन्छ? पशुको जस्तो व्यवहार गर्न त पशु भएर जन्मिनु पर्यो नि, मान्छे भएर जन्मिनु भएको छ, मान्छेको स्वरूप छ तपाईँमा, किन पशु जस्तो व्यवहार गर्नुहुन्छ? भोलि बच्चाले यही सिक्छ, सुध्रिनुहोस् भन्न चाहन्छु।
एकदमै। सुभद्रा बहिनी, अब कति कुराकानी मात्रै गर्नु, दर्शक महानुभावहरूलाई पनि दिक्क लाग्छ होला होइन सुन्दा सुन्दा।
हजुर,
अब दर्शक महानुभावहरूलाई मनोरञ्जन दिनको लागि अहिले कुनै गीत गाउनु पर्यो भने कुन गीत सम्झिनुहुन्छ एउटा तपाईँको आवाजमा?
गीत त अब जुन गाउँदा नि हुन्छ होइन।
तपाईँलाई जुन मनपर्छ त्यही गाइदिनुहोस् ल।
ल अहिले हालसालै लास्टमा भनौँ न, रेकर्ड भएको त 2-3 महिना भइसक्यो, भिडियो गर्नु सकेको छैन यही समस्या भएर। हाम्रो चन्द्रकुमार तामाङ र मैले गाएको गीत हो, उहाँकै लय शब्दमा एक टुक्का सुनाउँछु है त। अलिक घाँटी बसिरहेको छ, स्वर चाहिँ त्यति राम्रो नहोला।
अवश्य।
हे दुःख पीर भए नि जीवनमा, भए नि जीवनमा, साइला सँगै जिउने मन छ नि यो मनमा, हरियो पानको छोडे मेरो साथ। धन्यवाद। मेरो र चन्द्र कुमार तामाङको कथावस्तु जुन हामीले भोगिरहेको कुराहरू चाहिँ गीतमा उतार्न खोजेका छौँ।
एकदमै राम्रो, एकदमै यो गीत पनि चर्चाको शिखरमा पुगोस्, अग्रिम शुभकामना तपाईँलाई बहिनी।
धन्यवाद तपाईँलाई।
अनि जति बेला सुभद्रा पौडेल मसँग त्यो अनामनगरमा एउटा स्कट नेपालको सानो कार्यालय थियो हैन, त्यहाँ जोडिन पुग्नुभयो, त्यति बेला शब्दकी त खानी हुनुहुन्थ्यो।
हजुर
तपाईँ आफै आफ्नो पीडामा आफ्नो वेदनामा गीतहरू अथाह बनाउनुहुन्थ्यो, शब्दहरू छनौट गर्नुहुन्थ्यो हैन।
हजुर।
तर स्वरमा अलिकति तपाईँको स्केल लाग्दैन थियो, एकदमै गाह्रो हुन्थ्यो हैन। त्यहाँनिर धेरै मेहनत पनि गरियो। तर अहिले त तपाईँ एकदमै जुन स्केलबाट पनि सहजै गाउन सक्ने हुनुभएछ, धेरै प्रगति भइसकेको छ तपाईँको।
होइन, अहिले पनि त्यस्तो अब म आफू पर्फेक्ट छु भन्ने त मलाई लाग्दैन, किनकि हामी कलाकारहरूले सिक्नु धेरै छ के। अब भर्खर अहिले एउटा खुड्किलो उक्ल्या होला हामी, अझ त्यो भर्याङ पुरै चढ्न बाँकी छ। अब अलिकति गाउँदै गर्दा कहिलेकाहीँ स्केल खस्न पनि सक्छ होइन, सिकेको छैन, म्युजिक के हो भन्ने कुरै थाहा छैन। सङ्गीत हामीले अब सङ्गीत सिकेर राम्रोसँग गरेको भए हुन्थ्यो, तपाईँले अलिअलि त्यही सिकाउनु भयो होइन, त्यही टिपेर अब जति प्र्याक्टिस भयो त्यति हुने हो, त्यति पर्फेक्ट त छैन अझै पनि, कहिलेकाहीँ त स्केल झर्छ होइन, अब ट्राई गर्दै गइन्छ। जे होस् पहिलाको भन्दा अलिकति निखारपन चाहिँ आएको छ।
सुभद्रा बहिनी, त्यो 2075 सालमा भेटेको मैले सुभद्रा अनि अहिलेको सुभद्रा तपाईँलाई कस्तो लाग्छ? अहिले 78 भइसक्यो, 3 वर्ष पुरा 3 वर्ष हुँदैछ हैन।
हजुर।
तपाईँलाई कस्तो लाग्छ पहिले विगत र अहिले वर्तमानलाई हेर्दाखेरि चाहिँ आफूमा के कुराको चाहिँ परिवर्तन आएको छ जस्तो लाग्छ?
यस्तो अब विगतलाई हेर्दा चाहिँ अब
यही साङ्गीतिक क्षेत्रकै पाटो।
त्यतिखेर चाहिँ अब मैले नि गीत गाउनु पाए कस्तो हुन्थ्यो होला, एउटा गीत गाएर अब रेकर्ड गराउनु पाए कस्तो हुन्थ्यो होला भन्ठान्थेँ होइन, कसलाई भन्ने होला, कसले गरिदिने होला भन्ठान्थेँ। अब अहिले लगभग 2 दर्जनभन्दा माथि गीत गाइसकेँ होइन। आजसम्म जसले सुभद्रा पौडेललाई यो ठाउँसम्म ल्याउनको लागि सपोर्ट गर्नुभएको छ उहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। अरू त त्यस्तो भन्ने कुरा केही पनि छैन। जतिसम्म आज जहाँसम्म सुभद्रा पौडेल आएको छ सबै हजुरहरूले गर्दा हो। यदि हजुरहरू हुन्थेन भने आज म त्यो सडकमा भिख माग्दै बसिरहेको अवस्था हुन्थ्यो अथवा मरि पनि सक्थेँ कि। त्यो अवस्थाबाट आज यहाँसम्म लिएर आउनु भएको छ। थोरैले भनौँ, धेरै त नभनौँ, थोरैजनाले चिन्ने अवसर पाएको छु। संसारमा अब पैसा कमाए नि नकमाए पनि जो सुभद्रा पौडेल भनेर चिन्नुहुन्छ, बाहिर हिँड्दा नि तपाईँ फलानु होइन, तपाईँलाई मैले फलाना देखाएको थिएँ, युट्युब च्यानलमा देखाएको थिएँ, तपाईँ को रे, मैले कहाँ देखाएँ रे भन्नुहुन्छ। त्यो नै मलाई एकदम खुसी लाग्छ। जस यतिसम्म कमाएँ होइन। अब बुवाको रामकृष्ण पौडेलको छोरी भनेर पहिला चिनिन्थ्यो भने अहिले सुभद्रा पौडेलको बुवा हो रामकृष्ण पौडेल भन्नुहुन्छ। त्यति नाम कमाउन सकेको छु, त्यसमा खुसी लाग्छ।
बहिनी, जाँदा जाँदै अब दर्शक महानुभावहरूको लागि त दिनुभयो प्रस्तुति हैन, मलाई असाध्यै मनपर्ने त्यो गीत जुन गीतबाट हामीले सुरुवात गरेका थियौँ तपाईँका अभियान, तपाईँका पीडाहरू हैन, त्यो गीत मेरो लागि र सम्पूर्ण दर्शक महानुभावहरूको लागि एक टुक्का सुनाइदिनुहोस्।
हजुर हुन्छ, त्यो गीत धेरै मन पराउनु भएको छ दर्शकहरूले, एकदम के भन्ने भन्ने शब्दै छैन मसँग। 46 लाख क्रस भइसक्यो। 46 लाखले मन पराउनु भन्ने सानो कुरा होइन मेरो लागि, धेरै खुसी छु त्यसमा। अझै पनि त्यसलाई अझै माया गरिदिनु होला, अझै हेरिदिनु होला, 1 करोडसम्म नै पुर्याइदिनु होला भन्न चाहन्छु। एक टुक्का मात्रै। सुन्नुहोला दिएर चिता मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी कर्मै खोटी भएकी मै मरी। बा आमाको 6 जना छोरी कर्मै खोटी भएकी मै मरी।
कर्मै खोटी भएकी मै मरी। धन्यवाद।
एकदमै ल, मेरो लागि पनि गाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद बहिनी।
अझै पनि यो गीत कसैले हेर्न भ्याउनु भएको छैन भने सुभद्रा पौडेल युट्युब च्यानलमा छ, मै दुखी बोलको गीत हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद छ, मेरो फरमाइसमा गाउनुभयो बहिनी। धेरै खुसी लाग्यो तपाईँसँग भेट भयो, धेरै लामो समयको अन्तरालपछि भलाकुसारी गर्न पाइयो होइन।
हजुर।
फेरि पनि हामी दुईजनालाई हेर्न चाहनुहुने दर्शक महानुभावहरूको लागि यो एउटा भिडियो हामीले छोड्दैछौँ। अन्तिममा छौँ अब हामी कार्यक्रमको।
हजुर,
जाँदा जाँदै मलाई चाहिँ यस्तो सोध्दै हुन्थ्यो दाइले भन्ने केही छ भने जाँदा जाँदै भनिदिनुहोस्।
छैन त्यस्तो केही पनि। अब कुरा भने जति लामो गर्दै गयो 3 दिनसम्म गरे पनि टुङ्गिँदैन होइन, फेरि फेरि अर्को भेटमा गरौँला। अब अहिलेसम्म जति समेट्नुभयो सबै ठिकै छ होइन।
सुभद्रा पौडेल नेपाली साङ्गीतिक आकाशमा कहिल्यै पनि नअस्ताउने नक्षत्र बनेर उदाइरहेको देख्न पाऊँ सधैँभरि, यो पनि शुभकामना र सफल साङ्गीतिक यात्राको पनि हार्दिक मङ्गलमय शुभकामना।
Thank you, thank you so much. धन्यवाद।
ल, आज दाजुबहिनी भेट भइयो, भलाकुसारी गर्न पाइयो, म एकदमै खुसी छु। हस्त, नमस्कार।
म पनि धेरै खुसी छु।